दाजु यही खुसीको मौका पारेर जुन तपाईँको सिमसिमे छ
त्योभन्दा म बाँझो खेतमा गाउँछु।
बाँझो खेतमा, ठिक छ, बाँझो खेतमा भगवान्, तर जब उहाँ गाउनुहुन्छ कुनै खेत बाँझो रहँदैन, पुरा हराभरा भइहाल्छ। त्यही भएर बाँझो खेत अब हामी तपाईँहरूलाई पस्किन चाहन्छु, तातो तातो लिनुहोस्।
तिमी हामी यसरी भेट भएको दिन, मन मेरो लौननी बेमानी किन।
दिन
तिमी हामी यसरी भेट भएको दिन, मन मेरो लौननी बेमानी किन। हे बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा।
हे बाँझो खेत,
बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा।
यसको बाँकी अंश हामी फेरि बताउँछु, तर अहिले हामी जान्छौँ व्यापारिक विश्रामतिर। यो व्यापारिक विश्राम लिनु बडा जरुरी छ, जब यदि हामी लिँदैनौँ भने प्रोग्राम फिस भइहाल्छ। दाजु बचाउनु पर्यो नि हल्का। लिँदैछु दोस्रो व्यापारिक विश्राम, आइहाल्छु। Hello and welcome back to what the follow up. हामीसँग हुनुहुन्छ धेरै खुसी छु दाजु हामी, मेरो खुसीको हेर्नु सीमा, भगवान कसम हेर्नुहोस् हाम्रो खुसी।
Thank you, धन्यवाद।
दाजु एउटा कुरा बताउनुहोस्, तिमी हामी यस्तो राम्रो राम्रो गीत तपाईँ जुन गाउनुभएछ, तर आजकल भन्छ कि लोक दोहोरी होइन, अब चाहिँ दोहोरी होइन फोहोरी भइरहेछ भन्छ के। यो तपाईँ जस्तो स्रष्टाले कुनै यस्तो खतरा कदम कुनै चाल्नु पर्दैन जो।
त्यो होइन, त्यो दोहोरी चाहिने दोहोरीका शब्दहरू, दोहोरीका गीतहरू, बाजाहरू, म्युजिकहरू चाहिँ एकदमै प्रगति भइरहेको छ। तर के भन्दा धेरै मान्छेले गाउँदा कहिले कहिले नराम्रो मान्छे पनि त्यहाँ परिहाल्छ है। अनि बाटोमा हिँड्दाखेरि चाहिँ कहिले कहिले राम्रा राम्रा मान्छे हजारौँ भएको ठाउँमा एउटा दुइटा नराम्रोले बाटो छेकिराखेको हुन्छ। त्यस्तै गरेर एउटा दुइटा छेकेकोले गर्दाखेरि हजारौँलाई त्यसले असर गरिराखेको छ। वास्तवमा त्यस्तो होइन। मैले किनभने म धेरै स्टडी गर्छु, मान्छेले खालि यस्तो फोहोरी भयो, दोहोरी उल्टा गाए मान्छेले, नराम्रा गाए भन्छ। अहिलेका मान्छे नराम्रा होइनन्। अहिलेका मान्छे, अहिलेको नयाँ पिँढीले जुन अहिले नयाँ गीतहरू गाएर, लोकगीत गाएर, दोहोरी गाएर नेपाललाई नेपालमा एउटा सङ्गीतमय बनाएको छ। बजारमा एउटा तपाईँको एउटा क्रान्ति गर्दा नि एउटा चाहिने एउटा कहीँ भाषण गर्नु पऱ्यो भने पनि दोहोरी गीत छ भन्न आउनेसम्म मान्छे भाषण सुन्न आउँदैन। त्यस्तो किसिमको चाहिँ एउटा वातावरण सिर्जना कसरी भयो त भन्दा अहिलेको नयाँ पिँढीले पनि त्यो नअगालेको भए यो हुन्थेन। अहिले कुमार बस्नेतले मात्रै, धर्मराज थापाले मात्रै, प्रेमराजा महत बम्बार कार्कीले मात्रै यो चाहिने बोकेर चाहिने यो गीत कोमल ओलीले मात्रै गीत गाएर हिँडेर चाहिने यो पुरा नेपाल चाहिने छाउनी त होइन नि, होइन?
ठिक छ। यो बिचमा जुन कमल ओलीको कुरा आयो त्यसमा तपाईँको मुस्कान हामी स्पेसल देखिरहेछ, के हो यो बताउनुहोस्, जनता जान्न चाहन्छ, बडा मुस्कान हुन्छ, भन्नुहोस् के हो। कोमल ओली दिदीलाई तपाईँ कसरी सम्झिन चाहन्छ अहिले सम्झिनुहोस्।
अब फेरि मैले सम्झन्छु, ऊ त मेरो एकदम रियल मेरो गीतको पार्टनर हो होइन। जहिले पनि जहिले मसँग गाउँदा स्टेजमा चाहिँ स्टेजको लागि चाहिँ नि मेरो लागि चाहिँ साथ दिने मेरो चाहिँ नि गायिका।
एकचोटि कोमल दिदीलाई भनिदिनुहोस् न त,
मैले कोमललाई पनि भन्छु, काल कोमललाई मिस गरेको छु होइन अमेरिकामा। अमेरिकाले किन अमेरिका
कोमल दिदीलाई तपाईँ प्यारले के भन्नुहुन्छ? जस्तो कोमो कोमल के यस्तो?
कोमलै भन्छु मैले, कोमलै कोमल बहिनी भन्छु मैले।
कोमल ठिकै छ, खतम भइहाल्यो। खै ठिकै छ दाइ। अब एउटा कुरा तपाईँलाई हामी सोध्न चाहन्छु, जस्तो अब यो संसार त एउटा के भनौँ तपाईँ के छ, ग्लोबल के ग्लोबल भिलेज भएछ।
ग्लोबल भिलेज
जस्तो अब हामी पनि गाना गान इच्छा गर्ने मान्छे हो, हामीलाई पनि गीत गाउने सोख छ, तर हामी गीत गाएपछि पुलिस आन्छ, पक्रेर लिएर जान्छ, भन्छ कि हल्ला भयो। तपाईँले गीत गाउँदाखेरि दर्शक आन्छ, हामीले गीत गाउँदा पुलिस आन्छ। अब हामीलाई गीत गाउन हल्का सिकाउनुहोस् त, कसरी दोहोरी गाउन कसरी सिक्ने, कसरी?
त्यो भन्दा त्यो तपाईँहरू मैथिली गाउनुहुन्छ, भोजपुरी गाउनुहुन्छ, तराईको म भोजपुरी पनि म कहिले कहिले भोजपुरी पनि गाउँछु होइन।
त्यो त हाम्रो मेरो गजब छ, लगायो जो लिपस्टिक त गजब गान्छु हामी। भोजपुरी सुनाउनु त एउटा,
मैले भोजपुरी चाहिँ मैले एउटा फिल्म एकै पिस सुनाउँछु होइन, उसमा फिल्मको गीत मैले सुन्थेँ हिँड्थेँ।
सुनाउनु न, सुनाउनु।
भोजपुरी सुन्ने कहे के त सभे के हुआ अपन आपन कहबे वाला के बा, सुख बटाबे वाला के हुआ, दुःख बटाबे वाला के बा।
सुन्नु न। बस बस बस,
अनि भोजपुरी होइन यो, अनि त्यही त यो होइन, सङ्गीत यसो सङ्गीत भन्ने कुरा जसमा पनि हुनसक्छ।
पक्का भोजपुरी हो, दर्दनाक गीत छ। यो दर्दमा हामी चैट हुन सक्छौँ। दादा प्लिज हामीलाई बचाउनुहोस्, हामी यस्तो दर्दवाला गीत सुन्न सक्दैनौँ।